एउटा ब्लक स्केप पजल गेम भन्ने एउटा नयाँ एप आएको रहेछ मार्केटमा। यसलाई चाहिँ हामी आज यसो चेक गरौँ कस्तो के रहेछ हैन। सुरुमा चाहिँ यो तल डिस्क्रिप्सनमा लिङ्क छ, नभए यो सर्च पनि गर्न सक्नुहुन्छ हैन। यहाँ आएर यो इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि चाहिँ अब एकछिन वेट गरौँ। ओके, अनि यो चाहिँ इन्स्टल भइसकेको छ। अब चाहिँ यो चाहिँ अब खोल्नको लागि प्लेमा क्लिक गरौँ है। प्लेमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँदो रहेछ। मैले फर्स्ट टाइम खोल्दैछु होइन, एग्री गरिदिउँ। एग्री गरिसकेपछि लोडिङ दिन्छ एकछिन। अनि चाहिँ यहाँ अब फेसबुकबाट गर्ने कि गुगलबाट गर्ने, म चाहिँ गुगलबाट गर्छु, तपाईँ चाहिँ जहाँबाट गर्न सक्नुहुन्छ। यदि इन्ट्रेस्ट छ भने यो एपमा हेरौँ कतिसम्म राम्रो छ के छैन। टक्क अब यहाँ गुगलमा आउँछ एउटा, यहाँ गुगल आइसक्यो। मेरो चाहिँ सबै जिमेलहरू देखाइसकेको छ यहाँ। म चाहिँ एउटामा क्लिक गर्छु अनि चाहिँ यो लगइन भइहाल्छ। यस्तो आउँदो रहेछ। ल, लगइन गरिसकेँ मैले, यस्तो आइसक्यो। अब चाहिँ हामी यहाँ के के छ, अब चेकिङ रहेछ, टास्क रहेछ, more game, spin, scratches, coin rain, offer wall, cash out र इन्भाइट रहेछ। अनि बिचको चाहिँ के हो अहिले हेरौँ ल। पहिला चाहिँ यहाँ चेक इनबाट क्लिक सुरु गरौँ। चेक इन गर्दा 20 कोइन आउँदो रहेछ डेली चेक इन गर्दाखेरि। एड पनि हेर्नु पर्दो रहेछ, एड चाहिँ रहेनछ होइन। यसरी यहाँबाट 20 कोइन आउँदो रहेछ। अनि चाहिँ यो टास्क हेरौँ के रहेछ। यो चाहिँ इन्टर गेम इन्टर भयो, यो गेममा इन्टर भइसकेपछि तपाईँलाई 20 कोइन दिँदो रहेछ। गेटमा क्लिक गरेर माथि कोइन बढिसक्यो, 20 कोइन आइसक्यो होइन। मोर गेममा चाहिँ के रहेछ हेरौँ। मोर गेममा चाहिँ दुईवटा गेमहरू रहेछ, एउटा स्लाइड बल अनि एउटा लाइन मास्टर भन्ने। यो चाहिँ तपाईँहरूले खेल्न सक्नुहुन्छ हेरेर आएर होइन। म चाहिँ अहिले यो हेरिनँ। यो स्पिनमा जाऊँ। स्पिनमा पनि यो स्पिन गर्नुको लागि एड हेर्नु पर्दो रहेछ, एड चाहिँ रहन्छ होइन। मैले चाहिँ अब थाहा भएन, हेरौँ के हुन्छ। अरू चाहिँ हेरौँ, यो स्क्र्याचमा हेरौँ। स्क्र्याच पनि 10वटा स्क्र्याच गर्नु पाइँदो रहेछ। अब फेरि ओपन नै हुँदैन केही पनि। यो चाहिँ अब ठिकै हो। अब कस्तो लाग्यो मलाई त। यो रेनमा हेरौँ त एकचोटि। ए यो स्क्र्याच पनि भयो, स्पिन स्क्र्याच सबै भइसक्यो। अब रेनमा जाउँ। रेनमा जाँदाखेरि स्टार्ट गरिदिउँ। 3 2 1 लोडिङ सोधेछ गर्नु। यस्तो ए यस्तो यस्तो गर्ने एकछिन। ए यस्तो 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 ए कतिसम्म सकिन्छ। अब यो एड हेर्नुपर्छ, एड त छैन। ए यस्तै रहेछ यो। अनि अरू के छ यहाँ? यो बिचमा थिचौँ। यो पनि एडै छैन, यो नो एड। एड नहिँदैन, कमाउनु मिल्दैन। इन्भाइटमा जाऊँ। अब चाहिँ इन्भाइटमा गएपछि चाहिँ यहाँ एउटा फ्रेन्डलाई रिफर गरेको 500 लगभग 1200 दिँदो रहेछ। अनि चाहिँ मैले थाहा पाएअनुसार यहाँ चाहिँ अब तपाईँले अब मेरो कोड हाल्नु भने 500 चाहिँ यहाँ तपाईँलाई दिन्छ, मलाई 1200 दिन्छ भने तपाईँलाई 500 दिन्छ। यदि चाहिँ इन्ट्रेस्ट छ भने यो एपमा चाहिँ आउनुहोस् र गर्नुहोस्। म सिकाइसकेँ के के गर्नुपर्छ भनेर यहाँ चाहिँ गरिदिनुहोस्। अनि यो चाहिँ पेपालमा मिल्दो रहेछ क्यास आउट चाहिँ, अनि पियरमा मिल्दो रहेछ। हामीले चाहिँ पियरमा गर्न सकिन्छ। हेरौँ यसको युट्युब प्रुफ म लिएर आउँछु, एक महिनापछि लिएर आउँला, एक दुई महिना। अब कहिलेसम्म यो यत्रो पुग्छ होइन, 1,80,000 कहिलेसम्म पुग्छ, त्यही लिएर आउँला। अहिले चाहिँ आजलाई चाहिँ यति नै। कस्तो लाग्यो यो एप्लिकेसन सबै भनिसक्यो। मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो राम्रो पनि लागेन, त्यस्तो नराम्रो लागेन, किनभने केही गर्नै पाइएन चेकिङमा गरेर, मतलब कतै पनि टास्कमा गएर मात्रै 20 कोइन कमाइयो। त्यो चेकिङ अब 15,000 रुपियाँसम्म त 1000 कोइनसम्म त कमाइन्थ्यो होला, तर कतैबाट पनि कमाइएन। ल ठिकै छ। ल कस्तो लाग्यो भिडियो कमेन्टमा जानकारी दिनु। म फेरि नेपालीमै बोलेर आउनु थालिसकेँ। Okay, bye.